भिडियो सुरु।
लैजा ल है, लैजा ल।
ठुलो बढेछ नि अहिलेको भन्दा। अहिलेको भन्दा ठुलो बढेछ नि पानी।
1 2 3 go.
ल सम्झना बिर्सन सल। सो गाइस फेरि आएका छौँ हामी लाज पचाएर दिगोवालामा जाल खेलेर माछा मार्नका लागि। हाम्रो साथीहरू पनि धेरै आउनु भएको छ।
नो गाइस, ओ साथीभाइ हो, हेर।
अनि यता हुनुहुन्छ हाम्रो भोजु दाई। आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। सुदीप यता मेरो कान्छो भाइ सुदीप, अनि यताको हाम्रो चिर परिचित कान्छा दाई लिम्बू
सँगैको साथी भनौँ न,
अर्को कान्छा दाइ,
दाई, फेरि यता हुनुहुन्छ हाम्रो
नचिनेको।
यो
डुप्लिकेट
पालिकाको उपमेयर साहब
डुप्लिकेट उपाध्यक्ष, डुप्लिकेट उपमेयर कहाँको रे?
हाम्रो मोहन दाई, अनि यता हुनुहुन्छ हाम्रो सुब्बा सर, हाम्रो पाँच थरबाट, हाम्रो सरी तेह्रथुमबाट, उहाँ पनि लिम्बू तेह्रथुमे।
तेह्रथुम भयो हामी, तेह्रथुमे जिल्लावासीहरू
उहाँले चाहिँ पहिलादेखि नै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ आज हामीले हाम्रो भिडियोमा स्वागत गर्न पायौँ, त्यसको लागि हामी एकदमै गर्व गर्छौँ।
आउनुभएको छ होइन अतिथि।
र यता हुनुहुन्छ हाम्रो काजी साहब, काजी साहबको घर कुन ठाउँ?
मेरो दोलखा
उहाँ दोलखाबाट हुनुहुन्छ। हाम्रो यता हुनुहुन्छ हाम्रो हमाल सर,
हमाल राजेश हमालको भाइ।
Syndicate member.
ह्यान्डसमको खानी,
सिन्डिकेट मेम्बर। तपाईँ कुन ठाउँबाट?
म जुम्ला, अहिले बाम्ते।
उहाँ चाहिँ जुम्लाबाट, फेरि यहीँ पर जुम्लाबाट आउनु भएको छ।
ह्यान्डसमको खानी हो।
आजको भिडियो हाम्रो अन्तिमसम्म हेरिदिनु होला। कस्तो लाग्छ तपाईँहरूलाई भिडियो प्लिज कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ओके गाइज, हामी अब सुरु गर्छौँ है त।
तपाईँहरू पनि आउनु नबिर्सिनु होला भनौँ न,
यदि समय संजोगले टाइम मिलेछ भने तपाईँहरूलाई पनि हामी फेरि हाम्रो भिडियोमा यस्तै गरेर तपाईँहरूलाई समेट्ने हामी भरपुर कोसिस गर्नेछौँ है त।
आउनु होला आउनु होला, रमाएर खाउँला क्या माछा भात।
अहिले हामीहरू अरू को को हुनुहुन्छ? हाम्रो खङ्गा सर हुनुहुन्छ, उहाँ चाहिँ पाल्पाबाट हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ।
प्रेम सर, प्रेम सर।
हाम्रो प्रेम सर, हाम्रो प्राविधिक, उहाँ पनि आउनु भएको छ। अर्को को छ हाम्रो? यति नै हो, दुईजना मात्रै हो।
कमल
ए हाम्रो कमल दाई हुनुहुन्छ। अब उहाँ चाहिँ सुपर दोहोरी गायक, सुपर गाडी हेलम्बु पारी गीत गाउँदै हो।
दोहोरी गायक खतरा गाउने है दोहोरी गायक।
ल अब हामी माछा मार्न सुरु गर्छौँ है त।
हामी हाम्रो जाल हान्ने टार्गेट एरियामा चाहिँ आइपुगिसकेको छौँ। यो हो तलको फलामे साँगो होइन,
उहाँहरूले कुदाउन सक्नुहुन्न।
सिकारीहरू। हाम्रो फलामे साँगो चाहिँ यही हो, जमानाको फलामे साँगो।
ल ओके है।
तपाईँहरू चाहिँ
ला म त कुदाउनेमा परिनँ हो।
बुझाउने अहिले माथि
कताबाट जाँदाखेरि तर्नु पर्दैन खोला। देखाउनु त।
म सन्तलालको टिम सन्तलाल।
हाम्रो माछा, हाम्रो माछा।
छैन,
ए ए यो तपाईँको कान्छा दाइको, यो विशाल दाइको, छुट्टा छुट्टै भयो।
नाम थाहा छैन मलाई। कान्छो दाईको मेरो
यो छुट्टा छुट्टै हो,
हाम्रो नि छ, लुकाएर राखेको छौँ, देखाउला टाइम आएपछि, टाइम आएपछि देखाउला।
जेरै रहेछ भन्ने कुरा बुझियो।
कस्तो ठाउँमा लगेर अड्काएको यार। अनि ठोकेला ठोकेला। हाम्रो नि तरकारीको व्यवस्था नभएको त होइन, व्यवस्था त भएको छ। निम्रो खाने हामी।
त्यता होइन, अर्कोमा छ चुरोट झोलामा।
ल बन्यो बन्यो, हम फाल्नु, मान्छे पारौँ न, मान्छे पारौँ।
जाल हानेर निकालौँ त, एउटा भिडियो बनाऊ। अनि म सेक्रीमा जाल हान्यो बाजीले आज भन्ने।
त्यति नै हो है आजको सिकारीहरू।
सर
बास
हामीलाई पनि घुसाउनु पर्यो टिममा अब।
ल अहिलेसम्म ठुलो यो चाहिँ। ल
जाल बिग्रिया बिग्रिया गर्छ हाम्रो टिमको त।
हस्तान्तरण गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
ताली
उल्टो भयो, उल्टो भयो सर। सर
इधर
हो।
यो
सर यार तपाईँलाई पनि छिराउन सिकाउनु पर्ने हो।
यो कस्तो यो दुलै के पो हुँदो रहेछ, यस्तो यस्तो हो यस्तो हुँदो। त्यही भएर म माथिबाट नै गर्थेँ अघि त होइन, तपाईँले तलबाट गर्नु।
यसरी गऱ्यो भने तपाईँको यहाँ लाग्यो भने नि, यहाँ लाग्यो भने चुडिँदैन कि।
एक्सपर्ट। आयो आयो आयो,
पऱ्यो होला यार, पऱ्यो नि।
निलो टिमले जितिरहेछ अहिलेसम्म।
काली छ यार, तपाईँ पनि आफ्नो टिमलाई छोड्नु न यार।
त्यही हो, टिममा जहिले पनि होइन एकीकृत हुनुपर्छ क्या, आफ्नो टिम छोड्यो भने कहिल्यै पर्दैन हो क्या।
पर्यो पर्यो, यता यता सिहालौँ न, सिहालौँ, सिलिहालौँ त। ए हाम्रोमा नि पर्यो।
अर्काको टिमले माछा नदिनु है।
हो आउनु तपाईँ टिम,
हुन्छ हौ, जसले बोकेर भइगयो हुन्छ नि,
ला कहाँ दिएन त अनि
आफ्नो टिम हो।
जसले हुन्छ नि भइगयो नि, एकै ठाउँ खाने, जसले खाएर भइगयो खाने एकै ठाउँ
हाम्रो केही छ
हाम्रो टिममा।
बाहिर आएर, बाहिर आएर हावा छ नधुनु कुन चाहिए।
हो।
यो चाहिँ हाम्रो दुश्मन टिम त के भन्नु, अर्को टिमको माछा। अन्त झन्डा बोकेर हिँड्न थालिसक्यो।
दुश्मन टिम रे यार, झन्डा हो त्यो टिमको।
हाम्रो निलो टिमको झन्डा हो यो। यस झन्डा समाउनु
चाहिन्छ
ए उयो राख्नु न त हतियार जसरी खै
के बनाउनु?
खतरनाक हतियार जस्तो बनाउनु
के हो यो चाहिँ?
झन्डा त हाम्रो टिमको यो।
यो राउटे हतियार हो यो चाहिँ। माछा खोपेर निकालिदिने यसले।
ल टक्क हानिदिने हो दुश्मन आयो हान्ने।
कस्तो हान्ने रे, कसरी हान्ने? ठुलो भएको रहेछ यो जान्नु त
अँ
ठुलो रहेछ। घरिघरि पानी बढ्यो उम्किन्छ कि।
ए
लकडै लकडै
पानी बढेछ नि, पानी बढ्यो क्या।
अँ माथितिर पानी पर्यो, पानी बढ्न थाल्यो।
पानी बढेको हो।
अँ ए भोजु त तपाईँलाई लौरो।
ए घोषै
अँ आयो आयो आयो, पहेँलो टिमको आयो एउटा माछा।
हो
पहेँलो टिम आयो है माछा।
ल पहिलो टिमको माछा आयो,
र निलो टिमको आउँछ, दुई तिनवटा आउँछ अझै।
आउनै पर्छ। अब जालको हान्न थाल्यो, पौडीको हान्न थाल्यो।
खोइ माछा खोइ,
छोराले बगाए मान्छेको
पानी बढिसक्यो धेरै।
के
खोइ भोजु त ल है ल है, छ छ छ छ निलो टिम
ए
देखिसक्यो भटक भटक गरेर। उन्के छ छ छ। हाम्रो अर्को पहेँलो टिमको मान्छे चाहिँ चेन्ज भइसकेको छन्, त्यहाँ भोजेर आएको छन् होइन।
हाम्रो टिम क्याप्टेनले त
किदाल सस भाइ गालले कुटकुटाएपछि
भोजे दाइले नि पारे।
नगर नगर,
यो ढुङ्गा पार्न आएको होइन नि,
माछा चाहिँ पार्न आएको हो। अहिलेदेखि ढुङ्गाको ढुङ्गा हेर्नु न, अहिले झन् कतिवटा पार्यो ढुङ्गा।
भोजे दाइ, भोजे दाइ, कान्छा दाइलाई दिनु त एक सर्ट।
यसले जालै जालै
अब है साथीहरू थपाउँ, यसरी त बसेर हुँदैन।
ला झरो झरो एउटा झरो।
माछा धर।
झारिसक्यो, थपौँ थपौँ भन्छ।
त्यही अघि छेद विच्छेद भएको रहेछ ल।
अब बिचबाट भच्काइदिन्छु मेरो जसरी।
उता बरु आइसक्यो यार,
माछा सुरु भइसक्यो। कान्छा लिएर आउनु अर्को माछा।
आइसक्यो आइसक्यो।
कान्छा दाइ ढुङ्गा पार्न आएको
यस्तो रहेछ क्या आइडिया, ठ्याक्क यस्तो गर्ने होइन, यो
आँखामा होइन क्या,
यहाँ गएर है, अब यहाँनिर निस्किन्छ हेर्नु है, हो यहीँ यो रहेछ क्या, बुझ्यो नि त अहिले
चाउको निकाल्नु।
तपाईँको पनि त्यहाँ झर्न लागेछ एउटा उतापट्टिको चाहिँ हो त्यो
कहाँ भ्याउँछ यस्तो।
कहाँ जिउबाट पो उनेर बोकेको त्यसलाई?
घाट।
यो धेरै हेभी भन्छ
अनि छेद विच्छेद भइहाल्यो टाउको। अनि
यो पानी बढेर पनि अलिकति झ्याउै भयो, धमिलो पानी आएको छ, पानी बढेर। ओ निलो टिम फेरि आयो, माछा आयो। खोइ निलो टिम छ त यहाँ छैन।
यता निराश छ फेरि, यता निराश।
यो पहेँलो टिम र पहेँलो टिमको माछा, यो हाम्रो निलो टिमको माछा डबलै हुन लागिसक्यो त।
ए अब त यो त 16 देखि 20 वटा छ ल यसमा।
अगाडि बढिहाल्यो नि यार।
ठिक छ।
जालै माछा होइन पात हो।
कस्तो मन्त्र गरेर ढुङ्गा पार्ने भएको।
ढुङ्गा पर्ने जाल।
निलो टिमको झन्डा यो फर्फराइरहेछ माछा मरेर।
पानी अघि यस्तो घटेको पानीबाट माछा धेरै
हाम्रो काजी सर आफ्नो टिमले माछा नपारेर बिजोग छन्।
साह्रै बिजोग भयो नि, माछाको बिजोग पनि यस्तो बनाएको छु, माछा नि पर्दैन के हो,
अनि रुना सिन्ना रुनै फेरि काजी सर।
खालि ढुङ्गा मात्रै पर्छ, के भएको यस्तो? साह्रो विरक्त लाग्यो, ग्रह शान्ति गराउनु पर्ला जस्तो देखियो।
हाम्रो टिमको झन्डा है यो, उयो झन्डा
निलो झन्डा।
पनि एउटा माछा परिसकेको छ, ठुलो माछा नै परेको छ अघि। मैले झन्डा चाहिँ तलतिरै बिर्सेछु होइन, त्यो हाम्रो टेरिटरी बनेर बस्छ त्यही झन्डा भएको ठाउँमा हाम्रो नाममा बस्छ। हामी बिना झन्डा पनि काफी छौँ।
माथि माथि माथि
नचाहिने कुरा नगर्नु न, उता तलबाट आउनु गर।
पौडी हान्ने भए त माथि हो,
पौडी हान्ने भए यताबाट
पौडेर आउने भए माथि आउनु, यहाँ हुँदैन। माथिबाट पौडिने हो, पौडिएन
कस्तो तलबाट जानु न, जानु भनेपछि हो नि यार, जनक्क रिस उठ्ने काम मात्र गर्छन्।
यहाँबाट त कहाँ पौडिन्छ हौ यस्तो ठाउँमा? फेरि यहाँ ठुलै माछा पऱ्यो क्या हो।
चुच्चै परेछ त एउटा त।
डेन्जर भयो।
केटोले करायो यार आज त भाइ, केटोले करायो।
हो नि यार, अनि यस्तो ऊ त्यस्तोबाट को तर्छ भने
त्यहाँ खत्तै लग्यो भन्दा लगिहाल्यो।
केटो कि जस दाइलाई मारेको
माया गरेको होइन, झ्याउ हुन्छ नि त यहाँ। बाइक चल्दैन राम्ररी, उता चलाउनु पर्छ।
गरेको होइन।
भन भन माथि
ए मुखबाट निकाल्नु
निकाले हो तर यो ऊ हो।
निस्क्यो,
अब जाने भएनौ।
आनन्दै छ है यता।
यतासम्म तालै छ है। यो भरि सबेरै माछा यार।
कहाँबाट निस्क्यो माछा? तपाईँले दाँतले टोकेको रहेछ हो।
कसरी थाहा भयो?
यो कराक्क छ नि त
त्यो डोरीहरू ठ्याक्कै त्यहाँ अड्किन्छ क्या, जबरजस्ती तान्दाखेरि त्यो च्याप्पिन्छ। दाँतले त टोकिन्छ तर तुसारपट्टि टोकिया हुन्छ क्या त्यो ठाउँमा।
यसको रातो छ है, यो सबैभन्दा ठुलो रहेछ। यसको भन्दा रातो यसको छ।
गलत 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 च्याप्पिहाल्छ
यो त फ्यात्त भएको छ।
मुखबाटै मुखबाटै
त्यो गिजा चाहिँ बलियो हुन्छ क्या।
गलत जगह से डाल दिया। अब आया ना, अब आया ना उठ पहाड़ के नीचे।
ओ
ऐसा करना चाहिए, ऐसे से ऐसे हालकर इधर से निकालना पड़ेगा।
हाम्रो मान्छे त यार माछ जाल मिलाएको मिलाइ गर्नुहुन्छ
सक गया।
चल्नु त
ओए
ए त हाम्रो एलबेटी भन्दा त गल्ती मात्रै बढी पर्छ हाम्रो।
सुरुमा त खुसी हुँदै थिए,
त्यस्तै छ
खै खै सानो सानो यहाँ बडे बडे मछली भइसक्यो।
होइन। हाम्रो त यहाँ नअटेर यहाँ हालेको छौँ क्या बोरामा, यहाँ हालेको छ नि त हामीले त। यो त तेस्रो टनको माल हो नि त।
त्यहाँ नअटाएर बोक्न गरौँ भएर यता हालेको होइन यता।
यहाँ अड्दो रहन्छ अनि यता हालेको।
ठिक छ।
अब इन्डिङ हो।
ल
ओ यार, ओ
बडे मछली आयो नि त, अहिलेसम्मको सिनियर आयो।
अब त मैले फ्याँक्दिनँ यार, यसमा हाल्न त। हो यसमा हालौँ है। अब अर्को टिमलाई दिउँ न जिम्मेवारी।
हुन्छ हुन्छ।
ल जिम्मेवारी हस्तान्तरण है।
ठुलो चाहिँ यता होइन।
ए अर्को पनि परेछ नि यार।
ठुलो एउटा ठुलो आयो भने अर्को
ओहो
झऱ्यो, एउटा ठुलो आयो भने अर्को ठुलो।
तपाईँको अहिलेको
के हो?
यो मुखबाट निकाल्नु पर्छ
तपाईँको छोडिएको नि।
ओए त्यसरी नहालो।
ओ यो त छोडिरह्यो नि त यार,
खै यहाँ ल्याउने, मलाई आउँछ, मलाई आउँछ,
खोइ नि त,
डह्रो रहेछ डह्रो।
मलाई आउँछ।
यो समाउनु त। ए ल मै समाए तपाईँ हाल्नु ल।
यस्तो गर्ने, यहाँबाट हाल्ने है, यहाँबाट हालेर निकाल्ने यहाँबाट यसरी।
अलिकति निस्केन भने अलिक हल्लाउनुपर्छ।
यहाँ आयो नि त होइन, यी माथि यहाँ आयो, यहीँबाट हाले नि भयो। तर
साह्रो रहेछ यो चिप्पे।
यो अलिक छेड्न मारेको त्यहाँबाट अलिक गाजा गुजा हल्लाउनु,
त्यो मुखबाट निकाल्दै नि हुन्छ
होइन, मुखबाट होइन।
मुखबाट निस्किनु, अलिक हल्लाइदिनु, मुखबाट निकाल्दा नि हुन्छ यसलाई। गाजा गाजा गर्नु ल, कचरा कचरा कचरा। उचाल्नु त माछा दुवैजनाले।
कुन यो ठुलो माछा हो सबैभन्दा
ल लक्षण लाग्यो है अर्को पहेँलो टिमलाई नि।
ए
डन त हाम्रै छ होइन, अझै हाम्रो त के भन्नु निलो टिमको छ।
एउटा सिनियर छ।
Blue colour is best.
ल हाम्रो पहेँलो टिमले पनि माछा मार्न थालेको छ नि अब भने चाहिँ। भुटानको दैलो बत्तीले ठिकै खाइ माछा निकाल्न थालेछन्। सहाय गयो जस्तो छ हाम्रो निलो टिमबाट,
बल्ल हाम्रो नि ठुलो यार यो हाम्रो
सहाय गयो जस्तो छ हौ निलो टिमको, निलो टिमको सहायता गयो जस्तो छ अब।
लक सरे जस्तो छ।
ल बल्ल बल्ल निलो टिमको पऱ्यो है।
बल्ल बल्ल पैसा बेच्न गएको।
दाइले मारेन भनेर आएको सपोर्ट गर्नु दाइले मारिहाल्यो।
अलिक उताबाट बसाउनु यता यो साइडबाट।
होइन टाउको निकाल्न त सजिलै लागेको थियो, म चाहिँ माथि छेडौँ भनेको टाउको निकाल्नु
यता यता पो ठुल्ठुलो परिरहेछ है। बेलुका अलिक घुम्ने बेला भयो क्या यिनीहरूको।
छेरिसक्यो। ल
ल ठिक छ।
अब चाहिँ त्यहाँ ठिक भयो, अझ लगभग बराबर देखिन थाल्यो।
त्यही ढुङ्गाले लागेर पक्लाक्क माछा भयो त दाइ। अब चाहिँ लक्षण लाग्न थाल्यो, लक्षण लाग्न थाल्यो।
माछा भाग्छ होला कि यस्तो हल्ला गरेको
भाग्छ है साँच्चै जाल हान्दा।
खै हट्दैन
हो?
ल, मैले त माछाको कानै देखेको छुइनँ।
यहाँबाट गोलम्बी
यो त्यो गिल्सले त नसुन्ला
माछाको कान
होइन, कान त हुन्छ।
हुन्छ। अब यहाँ पनि गह्रौँ हुन थालिसक्यो, यति भरमै डबल हुन थाल्यो, डबल भइसक्यो।
यहाँबाट त्यहाँ यहाँसम्म अलिक धेरै पर्यो है, त्यहाँभन्दा तलभन्दा।
कम लडा छैन।
छिर्दैन यार, बल्ल यहाँ पनि अलिअलि पर्न लाग्यो यार।
त्यहाँ माथि आएपछि डबल भइसक्यो भाइ।
हो यार, बाइक कता लानु भनेको?
यो हामीले हालेको हालिसकेपछि
बाइक त्यहीँ राख्नु पऱ्यो। तिनवटा। ए अब ठुलो नै पराएको छ।
यति
एभरेज ठुल्ठुलै छ।
ठिकठाकै छ।
म लिएर आउँछु र जाली
आउने
ए दुःख नगरौँ, जाल हानेपछि के पर्थ्यो र, दुःख नगरौँ। को जान्छ पारी हान्ने रे?
हाल्ने भन्दै थियो त।
ऊ त्यो पारी छ त ऊ।
हान्ने रे, कुदाउने रे,
ल्याउँदै
ल्याउने ल्याउने अने अने गरेर त
ढुङ्गा फ्याँक भन्छ देउता मिल्यो।
पनि होइन।
आयो ए आयो।
एउटा हामी हाम्रो टिम खतरा स्पिडमा गयो क्या अहिले।
पारेको पर्ने हो।
नदेखेको अन्तर पानी नै परिरहेछ।
कोतिर छ यार।
हाम्रो अब जाल हान्ने काम सक्यो। अब यो दाइहरू चाहिँ यहाँ एकछिन यो कुदाउने जाल कुदाउने रे। अब कान्छो दाइ र म चाहिँ हामी अब माथि पकाउने व्यवस्था गर्नको लागि जाँदैछौँ। यो चाहिँ हाम्रो आज परेको माछा मैला छुट्याएर भुट्ने टिप्ने काम हुन लागेको छ।
ल है गाइजी
यो हाम्रो अब हाम्रो एज अलवेज सधैँको कुक हाम्रो भोजे दाइ प्रिपेयर गर्दै हुनुहुन्छ। हाम्रो अनि चिसोहरूलाई चाहिँ यसो लगेर नेचुरल फ्रिजमा ए बगाएर लाँदैन दाइ, फेरि ढुङ्गाले सेक्नुपर्छ नि।
ढुङ्गाले फटाफट हाल्नुपर्छ।
हाम्रो चिसोहरूलाई चाहिँ फ्रिजमा राख्ने काम हुँदैछ फेरि
फ्रिज चाहिँ यस्तो छ होइन।
नेचुरल फ्रिज। पहिला चाहिँ ढुङ्गाले सेकेको भए हुन्थ्यो दाइ।
अब
ल
निस्केर भाग्छ कि यो।
खै पानी बढेको चाहिँ याद गर्दै गरौँ। ऊ त्यो एउटा भाग्नु सक्ने चान्स छ पानी बढ्यो भने।
1 1 2 3 4 5 6 7 8 10 कतिवटा हो दाजु?
10वटा हो,
10जना मात्र।
हामी 10जना मात्र हो र, मलाई पनि धेर लागिरहेछ मान्छे त।
नाइफ छैन के लो निकाल्ने के त?
घोचे नाम ल्याइएन नि।
ल्याएको होला नि।
अब यसलाई निकाले घोचेर।
सुदीप थियो कि थिएन? त्यो रोशन मातेर गीत गाएको बेलुका त्यो के अरे रोसिन के अरे रोज लेमन is चावल भनेको बेला
के एक्सपिरियन्स बोल्ता है। के मसँग त्यो भिडियो पनि थियो, पछि डिलिट गरेँ।
open your leg feel the power के हो त्यो त।
ल सानो सानो चाहिँ यिनीहरू चाहिँ रोस्ट हान्ने होइन, यिनीहरू चाहिँ झोलको लागि चिसो त भगाउनु पर्यो।
ऊ भरे झोलको लागि, ए भरे झोलको लागि
होल गर्ने यहाँ बालुवाहरू छ, बालुवा त फाल्नु पऱ्यो नि होइन।
यसरी चाहिँ लो निकाल्ने सानो सानो माछाको रोस्ट गर्नको लागि एकछिन पखालेर यसलाई। हाम्रो बाँकी जनताहरू पनि आइपुगेको छन्। भोजै ए जाला है जाला, यतातिर गर्नु एउटा झर्दै यस्तो यस्तो भोज दाइ के अरे
चिङ्गाले के यतिको ल्याएको?
अस्ति रोयो कहाँ हुँदैकोमा नि।
त्यही गरेर ल्याएको हुन्छ नि।
गर्दैनौ।
त्यो ढोकामा हुचिल त्यहाँ हुचिल होइन, ओतिर यतापट्टि ओतिर तल गलाको अमला छ नि, त्यहाँदेखि ओतिरको अमला छ नि, त्यहाँ माथितिर गरम तलतिर एउटा छोप्नु हुँदै क्या हो, अलिक घाँसको पावर पुगेन क्या, उतिहरू जाल थियो नि त।
यत्रो घाँसमा छोडेको काली
झोल हालेर खाने नि हौ, एक व्यक्ति झोल बनाएर
सातकेजी जाल त्यहाँबाट
झोल परेको कानमा हाल्नु कि त नाकमा
खाने।
सातकेजी बाटीवाला छेडेका
हाल्नु, यत्रो हुन्छ झोल यसरी हाल्छ के भन्छ र झोल हाल्नु त।
कान्छा दाइ त हेरेको हेरै हुनुमा त।
के के भन्छन् भन्छन् यार, यहीँ राख्नु पर्ला जस्तो निकालेर चाहिँ।
सर यहाँदेखि भागेन मेरो छेउमा, म त्यतै जान्छु।
ओइ
आफूलाई चाहिँ डुब्न हौ ट्याक्कै।
त्यही भने
ल ल कान्छ आउनु।
त्यो नपुग्लै लाग्छ। दुई तिनजनालाई निकाल्नु पर्ने छ क्या। म त्यही गर्न लागेँ।
तिनजना छ भन्थ्यो त यार, दुईजना मात्रै देखेँ त मैले त। ए पनि गरिसकेँ। भागेर कुरा गर्छ। यो त हामीले अनि भेनासँग उयस आएको स्पट रहेछ त विशाल दाइ।
ल यहाँ चाहिँ हाम्रो मोलमाल कार्यक्रम हुँदैछ।
चाउ चाउ
सुनको बाला लगाएको हातले हाम्रो हमाल सरले मोल्दै हुनुहुन्छ।
या
बाला दलमुलो मिक्स होला है।
यो बाला पनि हाम्रो भ्लगमा भाइरल हुने भयो।
भाइरल हुने भयो। ल
ल अनिखेर यसमा गयो यो हाम्रो चाउचाउ पनि थपिने भयो। ल चाउचाउ यहाँ 6वटा थपिने भयो चाउचाउ। अनि यो चाहिँ सुपको लागि राखिया छ। अनि आधी माछा माथि हाम्रो फ्रिजमा छ भनेदेखि माछाहरू यहाँ सबै रोस्टेड भएर यहाँ बसिरहेछन्। अनिखेर यहाँ हाम्रो मोहन दाईले प्याज काट्दै हुनुहुन्छ भन्ने एवं रीतिले कार्यक्रम अगाडि बढ्दैछ भव्यताका साथ।
खोलाको छेउमा बसेर खाना पाए हुन्थ्यो है।
खोला छेउमा
के लाने यसलाई अझै खोलाको छेउमा किनारमा
हुन्छ, तलै लाने भए पनि लैजाउँ।
ठाउँ हेर्नु पर्छ।
सो गाइज आज हामीले माछा मारिसकेर अब यो हाम्रो चाहिँ खाने टाइम भइसक्यो।
फोरो फोरो फोरो
सत्य पनि गरौँ है त।
हामीले पकाइ पनि सक्यौँ, अब खानाका लागि रेडी छ। यता छ हाम्रो यो के को अचार हो, यो टमाटरको अचार, माछा,
टमाटर
ल 1
चिउरा र ऊ। अनिखेर यता छ हाम्रो गोर्खा
नेपाली
खुकुरी क्रस।
खुकुरी क्रस र यता छ हाम्रो
1 2 3 गो।
ल सम्झना बिर्सना सल ल ल ल
माछा खानेहरू साथी हो, माछा खानु माछा। ओ काइसर
ल कस्तो छ यसो
एमए
मिठो छ? ल
अचारमा
अब अचार है, म अचार टेस्ट गर्छु ल।
ल
अब यति बेला त कहाँहरूले बनाउँछ?
हो ल प्रेम सर
एकदम दामी छ।
ठिक छ? हाम्रो दाजु कान्छा दाई भोज दाई खै के हो यार, हाम्रो सेफको यसो उ गराउन
ओ
आफूले आफ्नो तारिफ गर्ने कुरा आएन।
आफ्नो आफू तारिफ गर्न मिलेन यार।
तारिफ गरिदिउँ त ल।
वा दामी छ।
यता हुनुहुन्छ हाम्रो याक्थुम्बा,
सेप कहाँबाट ल्याएको रे?
नाइजेरियाबाट आएको सेफ। यता काई साहब खाँदै हुनुहुन्छ, ठिक छ नि त?
बवाल टेस्ट।
ल
दिनभरि
ओ टेस्ट।
उहाँ चाहिँ अब चिर परिचित यो माछाको एकदम फेरि खतरा मान्छे हो फेरि।
यहाँ पनि छ है, अलिक ठुलो माछा खाने को को रुचाउने हो?
त्यो त खानुपर्छ बिस्तारै।
ल यहाँ छ मेरो कान्छो है त। ल भिडियोको अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सबैलाई मोरी मोरी धन्यवाद। समय संजोगले जुरेछ भनेदेखि फेरि यहाँ पनि हामी यसै गरी बस्नेछौँ।
ल
ल यो ठुलो चाहिँ सबैले खाऊँ ल, अलिअलि सबैले क्या। हो यो सबैभन्दा ठुलो छ नि त।
ल यहाँ बिस्कुट पनि खाऊ है।
बिस्कुट कसले खाने हो फेरि, त्यो पनि मारी बिस्कुट।
पास गर्नु मारी
नारी
मारिगोल्ड।
मारी गोल्ड होइन नखाने
दिनभरिको थकान होइन
ल्याउनुहोस् ल्याउनुहोस्।
म त नखाने।
एकछिनमा।
Marigold marigold.